Hello, namaste. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. December 19 भइसक्यो है। अब न्यू इयरको अराइभल पनि हुन लाग्यो भने यो विन्टर सिजन धेरै चिसो छ। चिसो चिसोमा पढेको पनि निकै आउँछ। हेरौँ आजको लेसन। साथीहरू, अब ढिला नगरिकन हामी आजको यो अत्यन्तै महत्त्वपूर्ण लेसन हेरौँ। धेरै महत्त्वपूर्ण लेसन हो यो। यसले यस्तो इङ्ग्लिस बोल्न सिकाउँछ नि जुन जीवनभरि काम लाग्छ। युजफुल स्ट्रक्चर्स, उपयोगी वाक्य संरचनाहरू हुन्। सेन्टेन्स स्ट्रक्चर्स भन्नुहोस्। मैले उसलाई अथवा उनलाई यसो गरिरहेको देखेँ भन्ने भाषा कति जस्तो मैले रामलाई हरिसँग झगडा गर्दै गरेको देखेँ भन्छौँ, कहिले कहिले के भन्छौँ। यो चाहिँ short but complete, grammatically correct पनि हुन्छ, सर्ट पनि हुन्छ। जस्तो तपाईँले रामले वाल पेन्टिङ गर्दै गरेको, भित्तामा पेन्टिङ गरिराखेको देख्नुभयो भने नि दुईटा सेन्टेन्स बोल्नुभन्दा एउटै बनाएर बोल्नुभयो भने तपाईँ अङ्ग्रेजीको निकै जान्ने मान्छे हो। र यो निकै जान्ने मान्छे आज सबैजना, एकजना जान्ने जान्ने जति जान्ने बन्ने, अरू नबन्ने भन्ने हुँदैन, सबैजना जान्ने बन्ने दिन छ। हेर्नुहोस् है, I saw Ram, मैले रामलाई देखेँ। He was painting the wall, ऊ वाल पेन्टिङ गर्दै थियो। दुईटा सेन्टेन्स छन्। I saw Ram, मैले रामलाई देखेँ। He was painting the wall, ऊ वाल पेन्टिङ गर्दै थियो। यसरी दुईटा वाक्यलाई एउटै बनाएर बोल्ने सिप सिकौँ है। मैले रामलाई वाल पेन्टिङ गर्दै गरेको देखेँ भनेर भन्नु पर्यो एकैचोटि भने I saw Ram painting the wall, यो करेक्ट हुन्छ। कसरी यो बनाउने त भन्दा I saw Ram भनेको यहाँनेरि I saw Ram थियो, यहाँ पनि I saw Ram भयो। अब यहाँ छ he was painting the wall छ, यो आइएनजीबाट सर्लक्कै यहाँ ल्याएर राखेको छ। I saw Ram painting the wall, मैले रामलाई वाल पेन्टिङ गर्दै गरेको देखेँ। ओके, अब अर्को सेन्टेन्स हेरौँ। हेर्नुहोस् है, मैले तिमीलाई यसो गरिरहेको देखेँ भन्नुपर्छ नि कहिलेकाहीँ। जस्तो मैले तिमीलाई बसमा चढ्दै गरेको देखेँ भनेर भन्छौँ हामी, अथवा मैले तिमीलाई सब्जी किन्दै गरेको देखेँ भन्छौँ। यस्तो कसरी बनाउने भन्दा I saw you भन्ने थपक्क भिफो बनाएर लाने भनेको के भने मैले तिमीलाई हरिसँग झगडा गरिरहेको देखेँ भन्नु पर्यो भने I saw you fighting with Hari, यस्तो खालको। यहाँ हेर्नुहोस् त, I saw you, मैले तिमीलाई देखेँ, you were planting the flowers, तिमी फुल रोपिरहेको थियौ, फुल रोपिरहेको थियौ। अब मैले तिमीलाई फुल रोप्दै गरेको देखेँ भन्नु पर्यो भने चाहिँ नि यो I saw you छँदैछ अनि यहाँ प्लान्टिङ the flowers छ नि, यसरी I saw you planting the flowers, मैले तिमीलाई फूल रोप्दै गरेको देखेँ। कस्तो राम्रो सेन्टेन्सहरू बनिरहन्छ हेर्नुहोस् त। यहाँ के छ? I saw you, you were buying vegetables. मैले तिमीलाई देखेँ, तिमी सागसब्जी किन्दै थियौ भन्नुभन्दा मैले तिमीलाई सागसब्जी किन्दै गरेको देखेँ भन्नलाई सजिलो हुन्छ। कसरी भन्ने त यो इङ्ग्लिसमा भन्दा I saw you भइगयो अनि V4 भनेको बाइङ भयो vegetables. I saw you buying vegetables. मैले तिमीलाई सागसब्जी किन्दै गरेको देखेँ। ओके, अब अरू अरू कुराहरू पनि छ यहाँ हेर्नुहोस् है। I saw you, मैले तिमीलाई देखेँ, you were dancing at the concert. तिमी कन्सर्टमा नाचिरहेको थियौ। मैले तिमीलाई कन्सर्टमा नाच्दै गरेको देखेँ, नाच्दै गरेको देखेँ। I saw you dancing at the concert. मैले तिमीलाई कन्सर्टमा नाच्दै गरेको देखेँ। ओके, अब मैले तिमीलाई बसमा यात्रा गरिरहेको देखेँ। यसो बसको झ्यालबाट देख्नुभयो, बजारको एरिया थियो होला, गाडी बिस्तारो थियो होला। अब मैले तिमीलाई बसमा यात्रा गरिराखेका देखेँ, कहाँ गएको हो र भन्नु पर्यो भने नि I saw you traveling by bus. Where did you go? तिमी कहाँ गयौ? त्यसरी बनाउन सकिन्छ। त्यस्तै अब अरूलाई देखेको, मैले तिनीहरूलाई यसो गरिरहेको देखेँ भन्नु पर्यो भने चाहिँ नि I saw them भनेको मैले तिनीहरूलाई देखेँ भयो। They were cutting down the trees. तिनीहरू रुख ढालिरहेका थिए भनेपछि मैले तिनीहरूलाई रुख ढाल्दै गरेको देखेँ, रुख ढालिराखेका देखेँ भन्नु पर्यो भने I saw them अनि cutting down the trees. यहाँ हेर्नुहोस् त, cutting down the trees. I saw them cutting down the trees. मैले तिनीहरूलाई रुख ढाल्दै गरेको देखेँ। ओके, अब यसमा हेर्नुहोस् त, I saw the workers in the store room. मैले कामदारहरूलाई स्टोर रुममा देखेँ। They were packing socks. तिनीहरू सक्स प्याक गर्दै थिए, मोजाहरू प्याक गर्दै थिए। अब हेर्नुहोस् त, मैले कामदारहरूलाई स्टोर रुममा मोजाहरू प्याक गर्दै गरेको देखेँ भन्नु पर्दाखेरि I saw the workers packing socks in the store room. मैले कामदारहरूलाई स्टोर रुममा मोजाहरू प्याक गर्दै गरेको देखेँ। यसरी बनाइदो रहेछ। ओके, अब मैले तिम्रो बुवालाई एउटा क्याफे बाहिर पत्रिका पढिरहेको देखेँ, पढ्दै गरेको देखेँ भन्नु पर्यो भने दुईटा सेन्टेन्समा भन्नु पर्यो भने I saw your father outside a cafe. मैले तिम्रो बुवालाई एउटा क्याफेको बाहिर देखेँ। He was reading a newspaper. उहाँ पत्रिका पढिरहनु भएको थियो। अब यसलाई मैले तिम्रो बुवालाई एउटा क्याफे बाहिर पत्रिका पढिरहेको देखेँ भन्नुपर्दा I saw your father भनिसकेपछि यो आइएनजी वाला ल्याइहाल्नुहोस्। I saw your father reading a newspaper outside a cafe. मैले तिम्रो बुवालाई एउटा क्याफे बाहिर पत्रिका पढिरहेको देखेँ।
ओके, अब मैले यहाँ हेर्नुहोस् है, I saw your friends, मैले तिम्रो साथीहरूलाई देखेँ। They were swimming in the river, तिनीहरू खोलामा पौडी खेलिरहेका थिए। अब मैले तिम्रा साथीहरूलाई खोलामा पौडी खेलिरहेको देखेँ भन्नु पर्यो भने I saw your friends भन्ने, त्यसपछि आइएनजी वाला ल्याइहाल्ने। I saw your friends swimming in the river, मैले तिम्रा साथीहरूलाई खोलामा पौडी खेलिरहेको देखेँ। Okay, next, I saw Hari, मैले हरिलाई देखेँ। He was teaching the children, ऊ बच्चाहरूलाई पढाइरहेको थियो। भनेपछि मैले हरिलाई बच्चाहरू पढाउँदै गरेको देखेँ भन्नु पर्यो भने नि I saw Hari अनि टिचिङ the children, बच्चाहरू पढाइरहेको, मैले हरिलाई बच्चाहरू पढाउँदै गरेको देखेँ। यसरी बन्दो रहेछ। अब यहाँ हेर्नुहोस्, I saw your friends, they were swimming in the river, यो हामीले बनाइसक्यौँ। I saw your friends swimming in the river हुन्छ। अब तपाईँ एकदम कुल माइन्डले सम्झिनुहोस्। जस्तो यो आइस आइस मात्रै छ नि, बुवाले मलाई तिमीसँग कुरा गरिराखेका देख्नुभयो भन्नु पर्यो भने चाहिँ के भन्ने त? मेरो बुवाले मलाई तिमीसँग कुरा गरिराखेका देख्नुभयो भनेर सुनाउनु पर्यो भने my father saw me, यहाँ हेर्नुहोस् है, my father saw me talking to you, my father saw me talking to you, मेरो बुवाले मलाई तिमीसँग कुरा गरिराखेका देख्नुभयो। My father saw me talking to you, यस्तो खालको बनाउन पनि सकिन्छ। अनि मेरो आमाले त्यो केटो वालमा चढ्दै गरे देख्नुभयो भन्नु पर्यो भने my mother saw the boy climbing on the wall, वालमा चढ्दै गरेको, मेरो आमाले त्यो केटो वालमा चढ्दै गरेको देख्नुभयो। My mother saw the boy climbing on the wall. यस्तै गरी तपाईको धेरै ठाउँमा प्रयोग हुने अंग्रेजीको विकास गर्न सक्नुहुन्छ। अब यो धेरै पछि मैले होमवर्क दिन लागेको छु। यो होमवर्क रहेछ छोडिदिउँ भन्ने होइन, गर्नुहोला। मैले सबिनालाई देखेँ भन्ने एउटा सेन्टेन्स बनाउनुहोस्। उनी रबिनसँग कुरा गरिरहेकी थिइन् भनेर अर्को सेन्टेन्स बनाउनुहोस्। अनि त्यो दुईटैलाई जोडेर मैले, मले भएछ, यो मैले है, यो मैले हो, मैले सबिनालाई रबिनसँग कुरा गरिरहेको देखेँ भन्ने अर्को सेन्टेन्स बनाउनुहोस्। कुरा बुझ्नुभएको छ नि? अगाडिकै स्ट्रक्चर फलो गर्नुहोस्। यो दुईटा सेन्टेन्स अनि लास्टको सेन्टेन्स चाहिँ मैले सबिनालाई रबिनसँग कुरा गरिरहेको देखेँ भनेर बनाउनुहोस्। It's your homework. Okay, thanks for watching this video. Please don't forget to share this video to your friends. See you next time. Have a good day. Bye bye.